हेलो नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ रञ्जना राई ब्लग्समा। आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। गुड मर्निङ एभ्रिवान सबैजनालाई। आज बिहानको टाइममा मैले चाहिँ ब्लग स्टार्ट गर्दैछु। प्लिज सपोर्ट गर्नुहोला हाम्रो च्यानलमा के कसो लाग्छ भिडियोहरू लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है। आज चाहिँ मेरो भिडियोमा ब्लगमा के लिएर आएको छु भन्दाखेरि आज घरकै कामहरू यताउता होइन। अनि मैले चाहिँ आज यहाँनिर तल धरानमा काकीहरूलाई सुन्तला अनि सागहरू पठाइदिनु पर्नेछ। अनि सुन्तला चाहिँ यहाँ टिप्न माथिल्लो घरको भाइलाई बोलाएको छु। अनि म चाहिँ अब रायो साग तल बारीमा छ टिप्न जाँदैछु। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। अनि पर रोडमा पनि पुऱ्याउनु पर्नेछ, गाडीबाट आज पठाइदिनु पर्नेछ तल त्यो धरानतिर। भिडियो हेर्दै गर्नुहोला है साथीहरू। ल साथीहरू, ढोक्रो चाहिँ मैले लगेर जाँदैछु, तर साग टिप्न म चाहिँ जाँदैछु है साथीहरू। अब साग टिप्ने हो, तल बारीमा छ, एकदम अर्ग्यानिक हो। हाम्रोमा चाहिँ रायो साग छ नि त। लोसन भाइ चाहिँ रुख सुन्तला टिप्दै हुनुहुन्छ यहाँ तल। तल सुन्तला कति टिप्नु भयो?
त्यो त अनि बोजूले बाख्रा न सके पठाउनुहुन्छ रोटी त।
सुन्तला छ यहाँ ढोक्रोमा चाहिँ।
ढोक्रो चाहिन्छ अर्को।
त्यसको पनि बस्ती रोएर सरिताको पनि पुगिसक्यो। आउँदैन होला उतै जमेमाले नाच्दैछ र
के भन्नुभएको?
ढोक्रो पक्रिनु आउनु भनेको।
खै
उता
मलाई पनि ए।
के खेल्दैछ भन्छ नि भीमराज कालीले दुई तिन खेप।
रक्सी छ त्यहाँ।
पर सुमन पनि गएको त 50 रुपियाँ किलो। पायो। बोतल यसो हुन्छ नि भनेर
10-12 किलो कि कति।
नउठेर कालो आधी बोरा उठेन र।
यहाँ चाहिँ हाम्रो काकाजी हुनुहुन्छ है, रक्सी खाँदै हुनुहुन्छ। कहाँ जानुभयो काका? परालिन जानुभएको?
अँ, पराली जानुभएको।
कति छ अब बाँकी बोक्नु चाहिँ?
अहिले उठाइ ल्याउँछु, ऊ त्यहाँ तपाईँको खेतमा छ।
ए मलाई दिइराख्नुहोस् है, यहीँ छोडिराख्नु।
अब बुन्नीमा त्यो कुहिरहेको छु कालो। निसालाई पनि दिएको ल तपाईँको खेतमा। अहिले हिजो भीमराज आइसक्यो नि 2000 पैसा माग्दै थिएको, हाम्रो मिलनले दिएन खेताला भनेको। हेलो निक्लेको बिहान कता गएको सेतीबाट गएँ नि 2000 काडी लिएर मेरो पनि थिएन यहाँ निकाल्नु कि भने।
दाजु चाहिँ मकै सेलाउनु हुँदैछ। लु हिँड न, साग टिप्नु जाउँ अब। हामी साग टिप्नु गएको है अब चाहिँ। तल बारीमा छ है साग चाहिँ हाम्रो, जाँदैछु है टिप्नलाई। जाडो छ साथीहरू, यता चाहिँ हाम्रोतिर घाम आएको छैन अहिलेसम्म। कति 8 बज्न लागिसकेको छ यता चाहिँ हाम्रोमा। अहिले घाम आएकै छैन। 9 बजे, अहिले 9 बजे 9:30तिर मात्रै आउँछ कि हाम्रोमा चाहिँ घाम। अनि ल है हाम्रो चाहिँ यस्तो छ यहाँनिर चाहिँ। हेलो, यहाँ चाहिँ हाम्रो सुँगुर खोरहरू, सुँगुर खोर, सुँगुर चारो दिने ठाउँ। आहा, आज सुँगुरलाई चारो नदिई कति बेला दिनु नि? अब एकछिनमा दिनुपर्छ है त, त्यति बेला ढिलो हुने भयो। र है सुँगुर चाहिँ हाम्रो यस्तो छ है। चारो खालास अहिले एकछिनमा भराइमा ल। चारो एकछिनमा दिनु पर्यो। चारो माग्दैछ, चारो खोज्दैछ। यहाँ पनि छ एउटा सानो पिच्चुकिने। ला तँलाई चारो खालास, खान्छस् चारो। र साग चाहिँ यस्तो छ साथीहरू होइन, यहाँ चाहिँ यस्तो छ, यो तल्लो गराएको साग हो। यहाँको चाहिँ अब टिप्ने है साथीहरू, हेर्दै गर्नु होला भिडियोलाई।
साथीहरू, हाम्रो साग चाहिँ यस्तो।
ल गाइस, साथीहरू, लु साग चाहिँ लानै पर्यो नि त। ऐ माथि ल टक्कसँगले धोएर चाहिँ यसले ताजै पुग्छ क्या फेरि त। ल यसो गरेर यो ढोक्रामा हाल्ने हो नि त। कस्तो अट्दैन के हो, ढोक्रो पनि सानो भएपछि। लु साथीहरू, एक ढोक्रो चाहिँ बनाइयो सागलाई। यो चाहिँ खानुपर्छ घरमा अलिकति। ल यो चाहिँ घरमा लगेर खानुपर्छ है, अलि पकाएर है।
हस्।
लु अब लग्यो है त। यो चाहिँ खानुपर्छ।
हस्।
यो चाहिँ यहाँ हेलो बन्जी कता गयो फेरि? त्यो सुन्तला लिनु आइज त।
डोरी कहाँ छ नि?
त्यहाँ मैले फाल्दै थिएँ आउनु अघि।
हँ?
त्यहाँ फाल्दै किन पाइनँ? बजिरहेको पठाइदिनु भनेको?
हँ?
बजिरहेको पठाइदिनु भनेको?
पठाइदिनुपर्छ नि। गरेर। लु है त। लु अब रोडतिर अब जाने है त, गाडी आइसक्यो होला। लाग्यो रोडतिर। अब रोड अलिकति छ बाँकी पुग्नलाई। साथीहरू भिडियो हेर्दै गर्नु होला। अब अनि हामी चाहिँ गाडीमा सामान पठाएर अनि यहाँ फर्केर फेरि घर आउँछौँ है।
साथीहरू, हामी चाहिँ रोड आउन लाग्यो। अब यही हो रोड चाहिँ। गाडी चाहिँ आइसकेको रहेन रहेछ।
साग चाहिँ नबाँधिकन त्यत्तिकै सुन्तलाको ढोक्रो यो सागको बाँधेर पठाउमै हुँदो होला। पनि देखाउनु अनि यस्तो गरेर लु त्यतिमा हुन्छ होला हौ। डोरी त बिर्सिएछ बाँध्नु त। जाडो पनि कस्तो जाडो। लु गाडी आइपुग्यो। बल्ल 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 गाडी आइपुग्नु भयो भन्नु पर्यो नि त। लु हिँड न नानी।
सीता बहिनी।
हजुर। हस्। हस्।
मलाई भरे फोन गर्नुहोस् न है।
अर्को साग छ यहाँ। थोरै जाडो भएन त आमा, म एक घन्टा भयो त जाडो बसेको।
हो।
कता हिँड्नुभएको? ए भोजपुरसम्म जानुभएको? ए हजुर।
बहिनी हिँड्यो ल।
हस् दाजु, ल शुभ यात्रा सबैजनालाई है, राम्रोसँग जानु होला। ल हाम्रो डोका मात्रै अब घर लगेर जानुपर्छ है। आमामामा जाडो थोरै भएन त भन।
लु धरानतिर पठाइयो है साथीहरू साग सुन्तला। अब कति बेला पुग्छ है।
साथीहरू,
लु गीत गाइदेऊ त बुनु, एउटा गीत गाइदेऊ न। लु चन्द्रहाङ देवालले लेख्नुभएको गीत चाहिँ गाउनुहोस् त एकचोटि, सुनाइदेऊ न साथीहरूलाई, कतिको आउँछ त, छिटो न। सोचेको के सोचिराखेको हौ? गाडी आयो। रेडी 1 2 3। जिन्दगीको इजलासमा हारेको जीवन जिउनै गाह्रो भो।
जीवन जिउनै गाह्रो भो। जिन्दगीकै इजलासमा हारेको जीवन जिउनै गाह्रो भो। कता छुट्यो कता छुट्यो कता छुट्यो कता छुट्यो जिन्दगीको जोडा घाटा ऊ, हिसाब किताब मिल्ने गाह्रो भो, हिसाब किताब मिल्ने गाह्रो भो। धन्यवाद।
Thank you.
Welcome.
जाऊँ है लु। अब हामी चाहिँ घरतिर लाग्दैछौँ ढोका बोकेर। अब गएर तिहुन पकाउने हो अनि भात खाने,
सागसँग गम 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 गम।
सागसँग भात खाने हो आज चाहिँ। अब म जाडो अहिलेसम्म घाम यहाँ आएकै छैन हौ साथीहरू, जाडोले त थर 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 काम्दा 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 यहाँनिर कति धेरै जाडो भएको क्या। तपाईँहरूतिर जाडो छ कि छैन? पठाइदिउँ कि क्या हो, अलिकति एक मुठी जति यस्तो गरेर स्वाट्ट लगाइदिउँ कि क्या हो जाडो। हँ, कति धेरै जाडो भएको। ठिटायो कि औँलाहरू पनि। आम्मा, जिन्दगीको इजलासमा हारेको जीवन जिउनै गाह्रो भो। हो हो, जिन्दगीको इजलासमा हारेको जीवन जिउनै गाह्रो भो। कता छुट्यो कता छुट्यो कता छुट्यो कता छुट्यो जिन्दगीको जोड घटाउ, हिसाब किताब मिल्नै गाह्रो भो। हो, हिसाब किताब मिल्नै गाह्रो भो। Thank you so much सबैजनालाई। हामी चाहिँ घर लाग्दैछौँ साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। घर फर्किँदैछौँ है। अपेक्षाजी, what is your name?
साथीहरू, हामी चाहिँ घर पुग्न आँट्यो भए।
है हेलो है, सबैजनाले हेर्दै गर्नुहोला है भिडियो है। है घर आइपुग्यो है साथीहरू। हाम्रो घर चाहिँ अब यहाँ जङ्गलभित्र छ, हामी चाहिँ जङ्गली हो नि त, हामी चाहिँ जङ्गलभित्र छौँ
हामी त जङ्गलभित्र लुकेर बसेको नि त।
हो नि त है।
हो।
ल आइपुग्यो घरमा। अपेक्षा साग लिएको धुनुपर्छ ल, धोएर पकाउनुपर्छ अब।
म सागवाली
है फुलहरू पनि सबै पानी बिना मरिसकिसकेको छ। दिदी स्कुल गयो?
जानुभयो।
ल साथीहरू यो साग चाहिँ अब धोएर ल्याउँछु म।
बेबी
आगो फुकाइ, आगो फुकाइ, म साग लिएर आउँछु नि त्यो धोएर ल्याउँछु म। ल यो साग चाहिँ धोएर ल्याउनु पर्यो है।
रातो भेट्यो। रातो भेट्यो।
अब चाहिँ साग ए लगेर धुनु पर्ला, धुनु पर्ला हौ, धुनु पर्ला। धारा पनि यहाँ पर चाहिँ मरिगएछ, चल्लाहरू पनि कति उफ्रिँदैछ हौ। ल धोएर साग चाहिँ मैले चाहिँ लाँदैछु। मन्दिप चाहिँ के गर्दैछ हौ?
आया आया।
कति कुदेको यो चल्लाहरू, आमामामा, रनिङ टु रनिङ, आमामामा हिँडेको छ कुदेको छ है, रनिङ गरेको छ गरेको छ। आगो फुक्यो नानी।
पुग्दैछु।
ल यो चाहिँ साथीहरू किनामा है, भटमासको किनेमा बनाएको यो र साग मिक्स गरेर पकाउने हो।
राख्ने।
ल म चाहिँ लसुन
हेर न कति बिगार्छ मेरो थोरै।
यो चाहिँ हाम्रो मसला अर्गानिक हो, मसला लगाइन्छ है यसलाई चाहिँ काटेर।
त्यो खायो खायो अनि मेरोमा छोड्छ भन्नु।
किन हल्ला गरेको तिमीहरू?
हामी चाहिँ भकाउँदैछौँ आज। म पानीमा भिजाएर खान्छौँ है।
के झर्दैछ पाङ पाङ कुङ टङ टङ कुङ कुङ गर्दै झर्छ त हौ। यो लगाउनु पऱ्यो साग चाहिँ काटेर, यस्तो धेरै हुन्छ यो धेरै खायो भने।
फिरेको आँखा पुस्छु जुन हेर्छु राति, जुनले नि भन्छ ठुलै धोका पैसा कि फिरेको जुन हेर्छु राति, जुनले नि भन्छ ठुलै धोका पैसा थी।
पानी पानीमा मजाले भिजाएर खाने।
लु त यति नै खाऊ है, धेरै त यो त अरू धेरै हुन्छ होला, यो पनि धेरै हुन्छ। यसलाई चाहिँ यस्तो गर्ने हो क्या, सागलाई चाहिँ माराक मुख पार्नुपर्छ,
रस फाल्नुपर्छ,
त्यो रस त फाल्दैन नि त, यसलाई चाहिँ यस्तो गर्नु पऱ्यो।
रस चाहिँ फाल पठाउनु नि, मलाई यसको रस मन पर्दैन।
मलाई त मिठो हुन्छ एकदम, के त रस फाल्छौ, रस फाल्नु हुँदैन।
के हो?
अब पकाउने है। ल यो चाहिँ पकाउने अब है। उता छोड न, म पकाउँछु। यहाँ के छ? यहाँ केही पनि छैन रहेछ त हौ कराहीमा त।
आगे ताक्ने बुढाको कुरा सुन्ने बुढाको कुरा चाहिँ बुढाको सुन्नु रहेछ।
ए लड्छ नि त्यो भात, लड्छ होला नि। अहिले भात खानु पर्थ्यो हौ, तिमीहरू त कति उ गरेको। त्यहाँ छैन हौ, दाल छ तल उमा कुकरमा, दाल खायो भने।
मलाई यतिको पो रहेछ भनेको त खाली पो रहेछ।
हजुर हो त, दाल नखाने?
मैले पनि हाल्छु, पनि नरहेछ।
ल्याउने ल्याउने।
यो भयो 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 भयो।
पिरातीको खेल खेले
तैँले के पानी नलाएको
त्यसै अब हाल्नुपर्छ बिस्तारै।
अर्को दिन।
जा राइस। छोड भाग्या, उता जा भन्छु यहीँ आउँछ अहिले म।
बन्द।
तिउन त सक्यो।
यसरी खानु। अहिले सकिन्छ तिउन नि यो है, यो त तिउन सकिन्छ नि, यो त हुन्छ।
तैँले सुरुमै धेरै हालिरहेको थियो।
पहिला माथिको भात।
अझै हेरिराख्ने।
ल, यति खानु अब।
यो भात।
दाल भात खाने हो अब, होइन?
यो ढुक्का भोलि त त्यहाँ खाइदिनु के भन्नु?
ल। अब भात खाने हो, भात खाने, भात खाने हो। सागको तिन पनि छ नानी, लसुन भए त मिठो छ। रातो पकाएर खाने हो क्या यसरी। अहिले भेट्लास् ड्याम कि ड्याम, अनि मे भन्दाखेरि चाहिँ तपाईँ भात चाहिँ नखाने, अहिले कुटै खाएर मर्नु पर्ला नि, कुटै खाएर मर्नु पर्ला। पानी खाने उहाँहरू खोइ? तातो पानी खानुपर्छ है, रातो पानी खानुपर्छ, रातो पानी। पानी खान्छ। कहाँ राम्चे खुर्सानी चाहिँ। खर्सानीले खाने हो। अलिअलि देखाउ न, कत्रो कत्रो घाँस लगाएको।
आधा खाइगयो, आधा तेरो काम।
के हो?
खोर्सानी।
ल, यहाँ सबै म खाइदिन्छु।
माझी।
खाएको भाइ?
अगाको।
जाऊ तल।
हम तले नहीं जाएंगे, हम ऊपर जाएंगे।
दाल कहिले खाएको चाहिँ बुझ्छु।
नखानु त, नखानु।